हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ, जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
विश्वको कुलधामी एक हौँ, कुलको नाममा अखण्ड दीप प्रज्वलन गरौँ। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। विशेष गरी हामीले विभिन्न ठाउँमा रहनुभएका कुलधामीहरूसँगका संवादका कार्यक्रमहरू जय होस् टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण गर्दै आएका छौँ। कुन थरभित्र कुन गोत्र मान्ने गर्नुहुन्छ र कुलको पूजा विधिहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर हामी ठाउँ ठाउँ र बस्ती बस्तीमा पुग्दै आएका छौँ। आज हामी दोलखा जिल्लामा छौँ। दोलखा जिल्लामा रहनुभएका बस्नेत वंशहरूले कुलको पूजा कसरी गर्ने गर्नुहुन्छ र उहाँहरूले मान्दै आएका गोत्र कुन हुन् भन्ने विषयमा केन्द्रित रहेर कुलधामीसँग गरेका संवादका कार्यक्रमहरू तपाईँहरूमाझ प्रत्यक्ष रूपमा प्रसारण गर्दै आएको छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु उपस्थित रहनुभएका बस्नेत वंशको कुलधामी। उहाँको उमेर लगभग 80-83 वर्षको भइसक्नु भएको छ। उहाँले कुल पूजा कसरी गर्नुहुन्छ, कुल पूजाको विधि विधान्तहरू के के हुन्, कुलको मण्डलभित्र पूजापाठ कसरी गर्नुहुन्छ, कुललाई बलि दिँदा मुखले बलि खानुहुन्छ वा शिलामा दिनुहुन्छ, यिनै विषयमा केन्द्रित रहेर उहाँको कुराकानी जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु। हजुरको परिचय?
मेरो परिचय केशरबहादुर बस्नेत, वार्ड नम्बर 7 हो, सैलुङ गाउँपालिका।
हजुर, हाल केमा व्यस्त हुनुहुन्छ?
म अहिले कुलमै व्यस्त छु।
तपाईँलाई कति वर्षमा चाहिँ कुलदेवता चढ्नुभयो?
मलाई कुल देवता चलेको 2026 सालमा।
तपाईँलाई कुलदेवता चढ्दाखेरि सुरुवातमा कस्ता कस्ता लक्षणहरू देखा परे अथवा कस्ता कस्ता सङ्केतहरू देखा परे?
मलाई त्यति बेर सङ्केत अब नाजुकै थियो मसँग, केही अब अलि यस्तै हो, विकास कतै केही पनि थिएन।
हजुर हजुर
6 महिना खान्थ्यौँ, 6 महिना अलिक गाह्रो गाह्रै पर्दो हो, नाजुक अवस्थाको मान्छे।
हजुर
कुल देवता मैले पुजिसकेपछि अब कुलको धामी भयो। त्यति बेर मेरो साथमा 26 सालमा दिवाली गर्दाखेरि 80 धुरी थिए।
हजुर हजुर
80 धुरी हुँदाखेरि हामीले कुल पूजा गर्थ्यौँ। कुन रीतले भने बाहुन ल्याउँथ्यौँ, चतुर्थी गर्थ्यौँ, रेखी हाल्थ्यौँ, त्यसमा खिर बाबर पकाउँथ्यौँ र त्यस रेखीमा हामी चढाउँथ्यौँ।
हजुर
कुलवायुहरू सबै देवदेवतालाई त्यहाँ गणेशहरूलाई हामी चढाउँथ्यौँ। अनि चढाएर त्यसपछि अनि चतुर्थी गरिसकेपछि हनुमान भइसकेपछि अनि हामी बलि बोकाको बलि गर्थ्यौँ।
हजुर हजुर।
अनि बलि हामी मार हान्थ्यौँ, माथिबाट झट्ट मार हान्ने, छिनेको खाने, नछिनेको फाल्ने, नखाने।
बलि चाहिँ कसरी दिनुहुन्छ? हजुर, मुखले खाने?
मुखले हामी आ गर्ने, मुखले खाने, आ गर्ने, उनीहरूले ल्याएर अलग्गै हालिदिने, मुन्डल मन्दिर त्यो घुमाएर बोको बाहिर फालिदिने, हाम्रो यही चलन थियो।
हजुर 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 हजुर
अब पहिला भान्जालाई खुवाउँथ्यौँ।
हजुर
पहिला भान्जालाई खुवाएपछि अनि पछि भान्जालाई नुहाई धुवाई गरेर बाहिर देउरालीमा भान्जालाई उभ्याउँथ्यौँ। अनि हामी कुल मामाले अनि बलि खान्थ्यौँ।
हजुर। बुवा, विशेष गरी हामीले कुल पूजा गर्दाखेरि सर्वप्रथम भान्जालाई बलि दिनुपर्ने कारण चाहिँ के हो?
अब यो कारण चाहिँ के हो, त्यति बेर नि अब पुर्खाले दिइराखेका रहन्। अब भान्जो सँगसँगै आएको हुनाले, अब दिदी पनि उसको भगवती सँगसँगै हुनाले अब उनीहरू मामा भानिज दिदी सँगसँगै हिँडेका रहन्।
हजुर
अब अहिले चाहिँ अब अलिकति कुरा हामी मानिसमा चाहिँ के भनेको छ भने अलिकति चित्त नबुझ्दो कुरो, अब कुटुमेरी भित्र पस्नु हुँदैन, भान्जा भान्जीभित्र हुल्नु हुँदैन भन्ने हाम्रो चलन त्यो छ। त्यति बेर कुलले पनि भान्जा भान्जी लिएर हिँडेका रहन् है, त्यति बेर हिँडेका रहन्।
हजुर।
त्यो उसले हुल्नु पर्ने थियो, पिता पुर्खाले हुलेका रहेनछन्। त्यो नहुलेपछि हामीले पनि हुलेनौँ। अब मेरा जिजू पनि धामी थिए, त्यहाँबाट साइला हजुरबाउ धामी थिए। साइला हजुरबाट मेरा बा हुनुहुन्थ्यो। बा पछिको मैले 26 सालमा भोग खाएको।
बस्नेत वंशको कुल पूजा विधि विधान त तरिका जुन हामीले मण्डलभित्र गर्ने कुल पूजा विधि विधान त चाहिँ के हुन् त?
अब त्यहाँ विधिहरू पहिला हाम्रो तिनवटा कोठा बनाउँछौँ, एउटा भान्जाको, एउटा कुलको, एउटा भगवतीको।
हजुर। हजुर।
हेर्नुहोस्, अब यी तिनवटा कोठा बनाउँछौँ। तिनवटा कोठामा आफ्नो आफ्नो रेखी हामी हाल्छौँ। अनि त्यहाँ हालिसकेपछि खिर बाबर लगेर त्यहाँ चढाउँछौँ। चढाइसकेपछि अब उता बाहुनले फेरि चतुर्थी गरिराखेको हुन्छ, अब ब्राह्मणले चतुर्थी गरिराखेको छ।
हजुर।
चतुर्थी गरिसकेपछि अनि हामीहरू बलिको सुर गर्छौँ।
हजुर।
बलिको सुर गरेपछि धामीले बलि लिइसक्छ। धामी नुहाउँछौँ ओर्छौँ। आखिरीमा पछि धामी नुहाइसकेपछि त्यहाँभित्र बनाएको खिर बाबरहरू मासुहरू अब त्यो विसर्जनको बोको काट्छौँ, त्यो मासु उहीँ भुट्छौँ, त्यो खान्छौँ ओर्छौँ र हामी बिदा भएर फेरि घरमा आएर मूल घरमा आएर कुल भित्र्याउँछौँ।
हजुर। हजुर। हजुर।
अब भित्र्याउने कुरो के हो? त्यही दियो बत्ती, त्यही दियो बत्ती ल्याउँछौँ, भित्र्याउँछौँ।
हजुर। हजुर।
र भित्र्याइसकेपछि अनि अब त्यो बोकाको मासु हुन्छ, छरछिमेक इष्टमित्र को को छ।
हामीले कुल देवताको पूजा गर्दा मन्दिर बनाएर पूजापाठ गर्ने अहिले चलन छ, मन्दिरमा पूजापाठ गर्छौँ, तर वास्तवमा कुल देवता कहाँ बस्नुहुन्छ?
हजुर। अब कुल देवता कहाँ बस्छ? धुरी ध्वाँसो भएर बसेको भन्छ। धुरी के अरे कोठामा, एउटा कोठामा हामी पुर्ने पुर्नेमा धुप हाल्छौँ।
हजुर।
कोठामा उसको घाँड चम्मर दियो कला सबै के अरे एउटा कोठा बारेर राखेको हुन्छ, त्यहाँ गएर पुर्ने पुर्नेमा धुप हाल्छौँ।
हजुर। हजुर।
अनि सधैँ कोही चाड कल्याण आयो भने पनि त्यहाँ अब खानापिना उसको के अरे धुप धुवार गर्छौँ, है धुप धुवार गर्छौँ।
हजुर।
जब 3 वर्ष पुग्छ अनि हाम्रो दिवालीको सुरु हुन्छ।
हजुर।
5 दिन अगाडिदेखि हामी एकादशीका दिनदेखि घर घुम्छौँ।
हजुर।
अनि पूर्णिमाका दिन हामी दिवाली गर्थ्यौँ। अहिले अब फेरि यो नयाँ बहुदल सरकार आएदेखिबाटको के भयो, पूर्णिमाको दिन गर्नु हुँदैन, बुद्ध धर्मको दिन गर्नु हुँदैन, बुद्ध दिवस भन्ने यो हल्ला भएर कोहीले अघिल्ला दिन गर्छन्, कोहीले पञ्चमीमा गर्छन्।
हजुर। हजुर।
अघि त पूर्णिमामा मात्रै गर्थ्यौँ, अहिले जहिले मन लाग्छ उहिले गरिरहेका पनि छन् ठाउँ ठाउँमा।
हजुर।
त्यहाँपछि अब के अरे भित्रको विधि विधान पनि खिर बाबरहरू त्यो रेखीमा चढाउने है, त्यो पनि भनियो।
हजुर।
अब बलि काटेपछि बलि उता चतुर्थी सकिएपछि बलिको सुरु भयो।
हजुर।
बलि गरिसकेपछि अब त्यहाँ हामी के गर्छौँ, काट्छौँ, गिड बाहिर मिल्काउँछौँ, टाउको लगाएर भित्र चढाउँछौँ।
हजुर।
तर रेखीमाथि चढाउँदैनौँ हामी, रेखी मुनि चढाउँछौँ। हेर्नुहोस्, अब रेखी मुनि चढाउँछौँ। अब त्यो टाउको चढाउँछौँ, त्यो टाउको कुटुम्बीहरूले खान दिँदैनौँ, अरू फ्यालेको गिड सबैले प्रसादीको रूपमा बाँड्छौँ हामी।
हजुर। कुलको चित्त नबुझेमा चाहिँ कस्ता कस्ता सङ्केतहरू देखा पर्छन् त वंशमा?
वंशमा धेरै के अरे कोही पशु मर्छन्, भैँसी मर्ने, गोरु मर्ने, खसी बाख्रा यस्तै यस्तै घाइते हुने। आखिरी मान्छेलाई कुल बिग्रियो भने अब धामी स्वतन्त्रमा बसेको छैन, बोकाको रगत पनि खान्छ, उता फेरि बदल पनि त्यही मुखामा हाल्छ होइन।
हजुर। हजुर।
अर्को के अरे अब विभिन्न अछुत्ती भन्छन्, अब अछुत्तीमा गएर खायो ओऱ्यो भने पनि कुलले दगा दिन्छ।
हजुर।
अब त्यो बन्चाराले हानेको मात्रै घाउ देख्छन्, त्यो मलाई यसो गरे त्यो भन्ने हुँदैन, त्यसलाई विभिन्न विपरीत लाग्दै आउँछ।
हजुर।
त्यो सोध्दैन मान्छेले। त्यो म चाहिँ सबैलाई भनिदिन्छु, यो सत कुल कुलको कुल पूजा गर्ने, कुलको धामी हुन पनि रहर हुने, उतातिर भट्टीतिर नाच्न पनि रहर हुने, तिमीहरूलाई यो क्षति हुन्छ केही भन्, म जाने जति सोध्ने जतिलाई यही भनिदिइराखेको छु।
हजुर। हजुर। हजुर।
अरू त अब त्यहाँ विधि विधान त्यही नै हो।
हजुर।
अनि तपाईँहरूलाई धेरै धन्यवाद।
आज हामी तपाईँको टोल बस्तीमा आयौँ, कुलका धामीहरूलाई सम्मान गऱ्यौँ र विभिन्न रोगबाट पीडित भएका बिरामीहरूलाई पनि केही निःशुल्क औषधिहरू, आयुर्वेदिक औषधिहरू वितरण गऱ्यौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
यो मलाई बडा गौरवको कुरा छ। अब किन धामीहरूलाई औषधि घुँडा दुख्ने, दम यस्तो खोकीको औषधि ल्याएर बाँडिदिनु यो कुलकै योजना हो जस्तो मलाई लाग्दैछ। किन ईश्वरले घुमाउँदै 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 ल्यायो।
हजुर।
यो तपाईँहरूलाई पनि यो मन भयो, यो समिति, यो अफिस खडा भयो, मासिन लाग्यो, अब कलीले छोप्यो भन्दै यो हाम्रो संस्कृति पहिलाको जोगाउनका लागिले ल्याउँदै ल्याउँदै उनै भगवानको कृपाले घुमाउँदै घुमाउँदै यस्तो गुरुको मनमा यो लाग्यो र अहिले गाउँ टोल छिमेक जिल्ला जिल्लामा घुम्दै तपाईँहरू आउनुभएकामा हामी कुलको सेवा, कुलको रथ हाँकेर हिँडेका हामी मेरा तर्फबाट सबै कुल धामीको तर्फबाट धेरै धेरै अफिसको धन्यवाद होस्।
हजुर।
अझै पनि हामीले यसमा ज्ञान बुद्धि पाऊँ भन्ने मेरो धारणा यति नै हो।
हस्, विशेष धन्यवाद।
हस् हस्।
तपाईँको टोल बस्तीमा आज हामी आयौँ, कुलका धामीलाई सम्मान गऱ्यौँ, विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई पनि सम्मान गऱ्यौँ र उहाँहरूलाई निःशुल्क औषधि वितरण गऱ्यौँ। यसमा तपाईँको भनाइ के छ?
ठिक छ, राम्रो लाग्यो, राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई? हजुर, तपाईँको शुभ नाम?
मेरो मानबहादुर कटुवाल।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको परिचय?
मेरो वासुदेव बस्ने सैलुङ साथ।
हजुर, तपाईँको टोल बस्तीमा आज हामी आयौँ, कुलका धामी र बाईको धामीहरूलाई सम्मान गऱ्यौँ र विभिन्न रोगबाट पीडित रहनुभएका भक्तजनहरूलाई निःशुल्क औषधि पनि वितरण गऱ्यौँ। यसमा तपाईँको भनाइ के छ?
होइन भनाइ भन्दा पनि अब यहाँ आइदिनु भयो, कहाँ कहाँदेखि खोज्दै खोज्दै तपाईँहरू उहाँ हामी जानुपर्ने ठाउँमा तपाईँहरू आइदिनु भयो, हामीलाई धेरै धेरै खुसी पनि लागेछ।
हजुर, आयुर्वेदिक निःशुल्क दबाई पाउनुभएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन यसमा अब यसरी अब त्यसै ल्याएर अब पैसा हाल्ने ठाउँमा यहाँ यो ठाउँ भनेको अहिले पो अलिअलि गाडी आएर सुविधा भयो, नभए यस्तो विकट ठाउँमा आएर उहाँदेखि पैसा पर्ने चिज त्यसै दिनुभयो। अब धेरै खुसी लागेको छ नि। अब यसले राम्रो गर्दै आयो भनेदेखि हामी फेरि सम्पर्क गर्छौँ, फेरि दिन्छु भन्नुभएको छ।
हजुर,
यसमा धेरै खुसी छ। तपाईँहरू सबैलाई मेरो तर्फ व्यक्तिगत तर्फबाट धन्यवाद छ।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
नमस्कार, मेरो नाम बालकृष्ण अधिकारी हो।
हजुर
मेरो सैलुङ गाउँपालिका वार्ड नम्बर 7 साउते हो।
हजुर, आज तपाईँको गाउँ बस्तीमा जय होस् टेलिभिजनबाट सम्पूर्ण टिम आएर कुलका धामी र बाईको धामीहरूलाई सम्मान कार्यक्रम, आयुर्वेदिक औषधि निःशुल्क वितरण गरेका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
मेरो भनाइ त एकदम खुसी छ। हजुरहरूलाई धेरै धेरै जय जय होस्।
हजुर
यसमा हाम्रो धेरै मान्छेहरू धेरैहरूले कति औषधिहरू ल्याएर तपाईँहरूले वितरण गरिदिनु भयो फ्रीमा।
हजुर,
यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र हजुरहरूलाई हामीलाई पनि राम्रो छ र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ?
एकदम खुसी, सबै खुसी छौँ हामी।
हजुर,
कुल वायु मात्रै नभएर सबै हाम्रो दर्शकहरू सबैलाई एकदम राम्रो छ। हेर्नु, हस्, नमस्कार।
हस्, विशेष धन्यवाद। आज तपाईँको टोल बस्तीमा आयौँ, लगभग 30 जना जति भक्तजनको उपस्थितमा कुलका धामी र बाईका धामीहरूलाई सम्मान कार्यक्रम गऱ्यौँ। विभिन्न रोगबाट पीडित रहनुभएका भक्तजनहरूलाई निःशुल्क औषधि पनि वितरण गऱ्यौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
यसमा चाहिँ मेरो भनाइ सर्वप्रथम त हजुरहरू टाढादेखि हाम्रो गाउँ टोल बस्तीमा आइपुग्नु भयो, कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि ससम्मान व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
त्यस पछाडि हाम्रो गाउँमा रहेका कुलका वायुका धामीहरूका भनाइहरू राखेर लैजानुभयो, प्रस्तुति सुन्नुभयो, देख्नुभयो, सबैजना आइदिनु भयो, साथ सहयोग गरिदिनु भयो, आफूले जानेको कुराहरू प्रस्तुति गर्नुभयो र जय होस् टेलिभिजनबाट आएर यतिको कार्यक्रम चलाइदिनु भयो र औषधिहरू वितरण गरिदिनु भयो।
हजुर हजुर
यसको लागि धेरै धेरै मेरो हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर। आगामी दिनमा यस क्षेत्रमा कुलका धामी र बाईका धामीलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
अब यसको प्रक्रिया चाहिँ बिस्तारी बिस्तारी सुरुवाती हुँदैछ।
हजुर
अब जय होस् टेलिभिजनमा म सर्वप्रथम जोइन भएँ, त्यस पछाडि मैले एउटा सानो कार्यक्रम हजुरहरूको सहयोग मार्फत र आग्रह मार्फत मैले एउटा सानो कार्यक्रम गर्ने अवसर पाएँ।
हजुर हजुर
अब यसलाई म सकेसम्म मेरो क्षमताले भ्याएसम्म र फुर्सदले भ्याएसम्म यसलाई बृहत बनाउने सोचमा छु।
हजुर, हस्, विशेष धन्यवाद।
हस्, जय होस्।
श्रद्धालु भक्तजन, बस्नेत वंशको कुलको पूजा विधि विधान र सिस्टम तरिका के कस्तो हुन् भन्ने विषयमा केन्द्रित रहेर तपाईँहरूमाझ कुराकानी गरेँ र हामीले यस क्षेत्रमा आएर कुलका धामी र बाईका धामीलाई गरेका सम्मान कार्यक्रम, बिरामीलाई गरेको निःशुल्क उपचारका केही फुटेजहरू तपाईँहरूमाझ जस्ताको तस्तै राख्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति माग्छु। हस् त, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।